तर किन भन्ने क्वेसन ठ्याक्कै आन्सर दिन त सकिँदैन मैले, किनभने यसको लागि त एउटा अध्ययनै चाहिन्छ जस्तो लाग्छ जहाँसम्म मेरो बुझाइमा। र हामीसँग आएका जुन प्रत्यक्ष जुन पीडितहरू छन् उहाँहरूको कुरा सुन्दाखेरि के हुन्छ भन्दाखेरि सामाजिक सञ्जालमा धेरै जसोले चाहिँ जुन लिङ्कहरू चाहिँ ह्याकरहरूले चाहिँ पठाइरहेको हुन्छ त्यसलाई चाहिँ फलो गरिदिने अथवा त्यसलाई क्लिक गरिदिने अथवा उनीहरूले भनेका कुरामा झट्ट विश्वास गरेर त्यो अनुसार गतिविधिहरू गरिदिने, यो चाहिँ एकदमै व्यापक देखिएको छ क्या। चाँडै विश्वास गर्ने, जुन बाहिरबाट चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ, जस्तो वाट्सएपमै कुरा गर्दाखेरि पनि म चाहिँ फलाना फलाना कम्पनीबाट बोलेको, तपाईँको चाहिँ एउटा इन्टरनेसनल मिटिङ छ, यसका लागि आउनुहोला र यसमा चाहिँ यो तपाईँलाई म एउटा कोड दिन्छु, त्यो सेयर गरिदिनुहोस् भन्ने खालका हो। यसरी चाहिँ देखिरहेको छ भने अवस्था के भयो भने युजरको चाहिँ एवारनेस अथवा जुन सफ्टवेयर प्रणाली उहाँले प्रयोग गर्नुभएको छ त्यसको चाहिँ सही सदुपयोग कसरी गर्ने अथवा सुरक्षित रूपमा कसरी प्रयोग गर्ने, त्यसमा चाहिँ सुरक्षाका मापदण्डहरू के के छन् त्यो बारेमा जानकारी पाएको छैन उहाँहरूलाई, त्यो देखिन्छ होइन। त्योले गर्दाखेरि मोस्टली चाहिँ उहाँको ह्याक भएको चाहिँ पाइन्छ मोस्टली चाहिँ हामीसँग आउँदाखेरि। कतिजनालाई वाट्सएप भएका साथीभाइहरूलाई सोध्नुहोस् त तपाईँले टु स्टेप भेरिफिकेसन गर्नुभएको छ छैन? बाई डिफल्ट जे एप्लिकेसन इन्स्टल भयो, काम सुरु भयो, अब कोड दिइसकेपछि अब त्यो ह्याक भयो भने बुझ्नु पऱ्यो। यदि टु स्टेप भेरिफिकेसन भइदिया भए त्यो 6 डिजिटको नम्बर आफूले मात्र राखेको भए त्यो ह्याक भयो भने त्यो ओटिपी दिएर पनि चलाउन पाउँदैन थियो होइन। त्यस्तो अवस्था आउँछ डिभाइस चेन्ज हुँदाखेरि। त यस्ता कुराहरू हामीलाई जानकारी छैन, त यो जानकारी चाहिँ हामीले लिनु पऱ्यो र त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तै कसैको अकाउन्ट ह्याक भयो भने तत्काल के गर्नुपर्छ अनि उनीहरूले चाहिँ कसरी थाहा पाउँछन्?
हरेक एप्लिकेसनमा के हुन्छ भने सपोर्ट हुन्छ कि, जहाँ पनि सपोर्ट छ। कति युजरहरूलाई थाहै छैन, हामी कहाँ आउनै पर्दैन। जहाँसम्म मलाई के भन्छु भने जसको ह्याक हुन्छ, मेटाको हेर्ने हो भने मेटाको पनि प्लेटफर्म छ, टिकटकको पनि सपोर्ट छ, वाट्सएपको पनि सपोर्ट छ। त्यसैले त्यसको सपोर्ट कसरी गर्ने, बरु म त हजुरलाई चाहिँ त्यो क्युआरै दिउँला पछि, त्यो स्क्रिन लगेर जानु होला, त्यो देखाइदिनु होला तपाईँहरूले। त इन्डिभिजुअल युजरले आफैले चाहिँ ह्याक भयो भने त्यो प्रोसेस फलो गर्यो भने त्यो पनि झन् चाँडो चाहिँ उनीहरूले चाहिँ रिकभर गर्न सक्नुहुन्छ अथवा गलत काम हुन दिँदैन। जस्तो किनभने उसको डिभाइस चिनेको हुन्छ, सधैँ फेसबुक चल्यो, वाट्सएप चलिरहेको एकाउन्टले आफैले रिपोर्ट गर्दाखेरि के हुन्छ, उसको घरको आइपी केही न केही भयो उसलाई थाहा हुन्छ, डिभाइस चिने हुन्छ, कुन मोडलबाट आइरहेको छ, परिचित हुन्छ नि त। हामीले पठाउनुभन्दा त्यही भिक्टिमले चाहिँ आफै पीडितले गर्यो भने झन् चाँडो हुन्छ जस्तो लाग्छ मलाई। त्यो लगेर जानु होला, त्यो इन्फर्मेसन सेयर गरिदिनु होला हजुरले चाहिँ। विगत हामीले 3-4 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि क्रमिक रूपमा बढेको अवस्था छ यो। हामीलाई धेरै भएको छैन यो हेरेको, किनभने विद्युतीय माध्यमबाट हुने ठगी चाहिँ वास्तवमा विद्युतीय कारोबार ऐन अन्तर्गत पर्दैन, अपराध होइन, यो चाहिँ मूल्यको अपराध छ। तर अनलाइनबाट हुन थालेपछि अब कसले हेर्ने भनेपछि ब्युरोमा आइयो। त्यसैले चाहिँ के पाइन्छ भने 79-80को हेर्ने हो भने तथ्याङ्क लगभग 1815वटा निवेदन परेको थियो हामीसँग। त्यस्तै गरी 80-81मा हेर्ने हो भने 4133वटा निवेदन आएको थियो। 81-82मा लगभग 7728 निवेदन आयो भने अहिले आएर हजुरको यो आर्थिक वर्षमा हाम्रो लगभग 4600 जति पुगिसकेका छन्। क्रमिक रूपमा बढेको अवस्था छ। अब यो ठगीहरू के कस्ता हुन् त भन्नुहुन्छ भने ठगी चाहिँ कस्ता छन् हाम्रा भनेपछि मोस्टली चाहिँ प्रलोभनमा पार्ने, जस्तो इन्भेस्टमेन्ट स्क्याम हुनसक्छ, पैसा लगानी गर होइन, पैसा दोब्बर हुनसक्छ भन्ने इन्भेस्टमेन्टको कुरा हुनसक्छ। कहिलेकाहीँ चाहिँ गिफ्ट पठाउने हिसाबले अहिले पनि आइरहेछ। अपुतालीका कुराहरू छन्, ती पनि कहिलेकाहीँ आइरहेको हुन्छ। जस्तो तेरो नामको चाहिँ मान्छे व्यक्ति चाहिँ विदेशमा एक्सपायर भयो, अब चाहिँ त्यो सम्पत्ति तैँले पाउँछस् भनेर त्यसरी चाहिँ अगाडि बढेको अवस्था छ। अब महिला पुरुष, पुरुष महिलाको रोमान्स स्क्यामका हिसाबले पनि कति चाहिँ फ्रडमा परेको अवस्था छ, त्यस्ता पनि देखिन्छन्। कोही चाहिँ अनलाइनबाट हुने सुविधाहरू जस्तो घरबाटदेखि लिएर।